नमस्ते सम्पूर्णलाई स्वागत छ यस भिडियोमा। एउटा खुसीको खबर छ, 2081 सालको खरिदारको विज्ञापन पनि आइसकेको छ। जम्मा जम्मै 14वटा स्थानबाट खरिदारको विज्ञापन भएको हुन्छ, जहिले पनि यस्तै हो है। यसपालि पनि सोही बमोजिम भइसकेको छ। खरिदार एसएलसी पास गर्नुभएको र 18 वर्ष पुग्नु भएको जो कोहीले पनि दिन पाउनुहुन्छ है। तर एसएलसी यदि ग्रेडिङ सिस्टममा हो भने तपाईँको जिपिए 2 हुनुपर्छ र त्योभन्दा अगाडिको हो भने त जस्ट पास भइहाल्छ हैन। 14वटा स्थानमा कहाँ कहाँबाट कति कति खुल्यो खरिदार, यो एउटा क्वेसन लिएर आएको छु मैले, र त्यसको लागि के कस्ता प्रक्रियाहरू हुनु छन्, के कस्ता विषयहरू छन् त्यो पनि लिएर आएको छु है त। सबभन्दा पहिला हेर्नु, धनकुटाबाट 31 जना खुलेको छ। मैले आन्तरिक प्रतिस्पर्धाको कुरो गरिनँ, तपाईँ हामीले दिन पाउने पदको कुरा गरेँ। धनकुटाबाट 31 जना, इलामबाट 30 जना, त्यस्तै गरी खोटाङबाट 24 जना, जलेश्वरबाट 79 जना, सबैभन्दा बढी जलेश्वरबाट खुलेको छ है, 79 जना खुलेको छ। त्यस्तै गरी काठमाडौँबाट 47 जना, हेटौँडाबाट 32 जना, पोखराबाट 26 जना, बागलुङबाट 22 जना, बुटवलबाट 30, दाङबाट 17, सुर्खेतबाट 32, जुम्लाबाट 20, दिपालबाट पनि 32 र महेन्द्रनगरबाट 21 जना खरिदार खुलेको छ। तपाईँलाई जानकारीको लागि भनिदिउँ, खरिदारको विज्ञापन भइसकेपछि के कस्ता कुराहरू पढ्ने त त्यो विषयमा म फेरि पनि बनाउला। र आज चाहिँ यसको सामान्य विषय भन्दैछु। जस्तो खरिदारको विज्ञापन भइसकेपछि त फर्म भर्नु पर्यो भने जम्मा 500 दस्तुर लाग्ने हो। यदि कुनै महिला कोटामा अन्य कोटाहरूमा समावेशीमा भर्दै हुनुहुन्छ भने प्लस 150 थप्नु पर्ने हो। चैत 19 गतेसम्म सिङ्गल दस्तुर र 26 गतेसम्म डबल दस्तुरको कुरा गरेको छ है। मैले अगाडि नै भनिसकेँ, जिपिए 2 ल्याएको हुनुपर्छ कम्तीमा। त्यसो भए खरिदार के हो त? खरिदारमा जम्मा जम्मै 4वटा पदमा खुलाएको छ। एउटा सामान्य प्रशासन, एउटा न्याय, एउटा सरकारी वकिल र लेखा। कुन पदमा जाँदा तपाईँ कहाँ काम गर्नुपर्ने हुन्छ त्यो विषय म खुलाउन चाहन्छु है त। यदि तपाईँ न्यायमा हुनुहुन्छ, न्यायमा पुग्नुभयो भने तपाईँ न्यायमा सिफारिस हुनुहुन्छ अथवा न्यायमा फर्म भर्नुहुन्छ भने सिफारिस हुनुभयो भने तपाईँ कहाँ जानुपर्छ? अदालतमा जानुपर्छ काम गर्न है। अदालतमा डिट्ठावास वा तामेलदार भन्ने हुन्छ कि के हुन्छ त्यहाँ पद, अदालतमा काम गर्ने हो। र अर्को कुरा भनौँ, अदालत भनेको जिल्ला अदालत हुनसक्छ, उच्च अदालत हुनसक्छ, सर्वोच्च नै हुनसक्छ। अब अदालतमा यदि सिफारिस हुनुभयो भने तपाईँ त्यहाँबाट बाहिर निस्किने पाउनुहुन्न, सरुवा भएर एउटा अदालतबाट अर्को अदालतमा जाने हो। त्यहाँबाट जस्तो म जिल्ला प्रशासन जान्छु, अर्को ठाउँ जान्छु भन्न पाउनुहुन्न यदि सिफारिस हुनुभयो भने। पहिला त सिफारिस हुनुहोस् है, तर पछि मैले पछिको कुरा पनि गरिदिएँ, यस्तो यस्तो हुन्छ। न्यायमा सिफारिस हुनुभयो भने तपाईँको अब न्याय भयो, यदि पास गरेर अर्को ठाउँमा जानु भएन, अर्को कुनै सेवामा छिर्नु भएन भने न्यायमै हो, तपाईँ अदालत अदालत घुमिरहनुपर्छ सरुवा भएर, त्यो भयो। त्यस्तो सरकारी वकिल भनेको सरकारी वकिल कार्यालयमा भइहाल्यो, यो त सिधै छ। अब लेखामा सिफारिस हुनुभयो भने तपाईँ जस्तो सानसाना कार्यालयहरूमा लेखामा खरिदारको लेखा भनेको सहायक लेखापाल हो, त्यो भनेको सानसाना कार्यालयहरूमा हुन्छ। सानसाना भन्नाले अलिकति आर्थिक भार कम पर्ने कार्यालयहरूमा पर्छ, जस्तो कुनै कुनै नापी कार्यालयमा पनि हुन्छ, विशेष गरी कारागार कार्यालयहरूमा हुन्छ हैन, इलाका प्रशासन कार्यालयमा पनि हुन्छ। यी यस्ता कार्यालयहरूमा तपाईँको दरबन्दी हुन्छ र लेखा सम्बन्धी काम गर्नुपर्ने हुन्छ। अन्य अफिसमा पनि हुन्छ, तर यस्ता कार्यालयमा तपाईँ कार्यालय प्रमुखै पाउनुहुन्छ, कार्यालयको के अरे लेखा प्रमुखै पाउनुहुन्छ हैन। जस्तो कारागार कार्यालयमा, नापी कार्यालय, यी सानसाना कार्यालयमा लेखा प्रमुखको जिम्मेवारी पाउनुहुन्छ भने अन्य कार्यालयहरूमा लेखा सहायकको काम गरेर बस्ने हो। यो भयो लेखाको कुरा। र रह्यो अब सामान्य प्रशासनको कुरा। सामान्य प्रशासन भने म एकछिन लेखाको कुरा गरौँ। लेखामा तपाईँ जहाँ पनि सरुवाउन पाउनुहुन्छ फेरि है। जस्तो तपाईँ अहिले सिफारिस भएर कुनै एउटा कार्यालय जानुभयो भने आफ्नो त्यो पदको हैन दरबन्दी भएको अन्य कार्यालयमा पनि जान सक्नुहुन्छ सरुवा भएर, जुनसुकै कार्यालय होस् तपाईँ अदालत जान सक्नुहुन्छ, प्रशासनतिर जान आउनु सक्नुहुन्छ, मालपोततिर जान सक्नुहुन्छ, अन्य कार्यालय सबै ठाउँ जान सक्नुहुन्छ। तर जहाँ गए पनि लेखाको काम गर्ने हो, फिक्स काम गर्ने हो है त। न्यायको जस्तो अदालतमा मात्रै घुमिरहनु पर्ने होइन। अब रह्यो सामान्य प्रशासन। यदि तपाईँ सामान्य प्रशासनमा फारम भर्नुको सिफारिस हुनुभयो भने तपाईँ सामान्य प्रशासनको पद धेरै ठाउँमा हुन्छ है। तपाईँ अदालत छिर्न पाउनुहुन्न, तपाईँ यता सरकारी वकिल छिर्न पाउनुहुन्न, ठिक छ।
तर सामान्य प्रशासनको क्षेत्र बृहत् छ। तपाईँ प्रशासन सिफारिस हुनुभयो भने मालपोत जान पाउनुभयो, उस नापीमा पनि खरिदारको सिफारिस के अरे खरिदारको पद हुन्छ, त्यहाँ पनि जान पाउनुहुन्छ, अनि हुलाकतिर जान पाउनुहुन्छ। सबै ठाउँ जहाँ जहाँ सङ्घीय कार्यालयहरू छन्, भनेको सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरू छन्, ती कार्यालयहरूमा तपाईँ सिफारिस भइसक्नुभयो भने एकअर्का कार्यालयमा तपाईँ सरुवा भएर जान सक्नुहुन्छ। यो भयो भनेको सबभन्दा पहिला त सिफारिस हुनुहोस्, त्यो राम्रो कुरा हो। सबभन्दा प्राथमिकता सिफारिसलाई दिनुहोस् र सिफारिस हुनको लागि आजैबाट पढ्नु पर्यो। यदि आजैबाट पढ्नु पर्यो भन्दैछु भने मैले तपाईँले आजबाट सुरु गर्नुभयो भने अलि असम्भव हुन्छ। तपाईँले आजसम्म कति पढ्नु भएको छ, आजसम्म के कस्तो तयारी गर्नुभएको छ, त्यसले डिटरमाइन गर्ने हो। होइन तपाईँसँग ब्याकग्राउन्ड राम्रो छ भने आजैबाट डटेर पढ्नुभयो भने पनि यो वैशाखको 20 गते हो इक्जाम, त्यति बेलासम्म राम्रै हुन्छ तपाईँको, है त। खरिदारमा तीनवटा पेपर हुन्छ विशेष गरी। सबभन्दा पहिलो हुन्छ जीके, सामान्य ज्ञान र आइक्यू हुन्छ। सामान्य ज्ञान र आइक्यू मा तपाईँ पास हुनुभयो, 45 नम्बरले पास हुनुभयो भने बल्ल तपाईँको सेकेन्ड पेपर, दोस्रो पत्रको इक्जाम दिन पाउनुहुन्छ, दोस्रो र तेस्रो पत्रको इक्जाम दिन पाउनुहुन्छ। दोस्रो पत्रमा कार्यालय व्यवस्थापन सम्बन्धी कुरा हुन्छ र तेस्रो पत्रमा चाहिँ कार्यज्ञान सम्बन्धी विषयहरू राखिएको हुन्छ। गणित पनि यहाँ हुन्छ। अनि सामान्य दर्ता चलानी गर्ने कुरा, अफिसमा अब गएर तपाईँले सहायक कर्मचारी भएर काम गर्ने हो, त्यति बेला के कस्ता कुराहरूमा ध्यान दिने, के कस्ता कुराहरूमा काम लाग्छ भने ती कुराहरू पनि राखिएको हुन्छ लिखितमा भने। सामान्य ज्ञान सामान्य ज्ञान नै भएको हैन, जीके के अरे आइक्यू पनि त्यसै जोडिएको हुन्छ। यसरी अल्टिमेटली बुझ्दाखेरि अब तपाईँले कहाँबाट फर्म भर्ने भन्ने विषय आउन सक्छ। तपाईँ यहाँ खरिदारको कुरा गर्दा सामान्यतया धेरैजसो सामान्य प्रशासनमा सबैभन्दा बढी खुलेको हुन्छ हैन। हेर्नुहोला विज्ञापन, लोकसेवा आयोगको वेबसाइटमा गएर हेर्नुहोला, सबभन्दा बढी सामान्य ज्ञानतर्फ खुलेको हुन्छ भने यो जलेश्वरबाट यसपालि न्यायमा पनि धेरै नै खुलेको छ। तपाईँ पाएक पर्ने ठाउँमा जान सक्नुहुन्छ होइन, म चाहिँ सामान्य ज्ञान त्यहाँ अलिक बढी के अरे सामान्य प्रशासन अलिक त्यहाँ बढी खुलेको छ, सामान्य प्रशासनतर्फको पद अलिक बढी खुलेको छ, म त्यहाँ जान्छु भनेर अलिक टाढा जान पनि सक्नुहुन्छ। होइन भने तपाईँको तयारी मजबुत छ भने जहाँ पाएक पर्छ त्यहीँ जान सक्नुहुन्छ। तपाईँ अहिले सिफारिस टाढाबाट जानुभयो, तपाईँ मानौ तपाईँ यता सुदूरपश्चिमको मान्छे धनकुटातिर जानुभयो अथवा धनकुटाको मान्छे त महेन्द्रनगरतिर आउनुभयो भने पनि तपाईँ परीक्षणकाल सकाएपछि सरुवा भएर जान सक्नुहुन्छ, जुनसुकै ठाउँमा जान सक्नुहुन्छ। अहिले सिफारिस टाढामै भनेर हुँदैन, पछि तपाईँको घर पाएको ठाउँमा यदि अवसर मिल्यो भने आउन नि सक्नुहुन्छ, जिन्दगीभर उतै बस्नुपर्ने हुँदैन। त्यसो भएर तयारीलाई एकदमै मजबुत बनाउनु पर्यो। त्यसपछि तपाईँ फर्म भर्दा पनि कहाँबाट आफूलाई पाएक पर्छ, कहाँबाट आफूलाई म सिफारिस हुन्छु जस्तो लाग्छ त्यहीँबाट भर्नु पर्यो। जहाँ सामान्य प्रशासन धेरै छ त्यहाँबाट प्राथमिकता दिनु होला। यदि तपाईँ समावेशी कोटामा, महिला कोटामा, अन्य कोटामा दिन पाउनुहुन्छ भने त्यो पनि ख्याल गर्नुहोला कहाँबाट राम्रो खुलेको छ। र भन्छ लेखातर्फ के अरे लेखातर्फ बाहेक अन्यमा कुनै त्यस्तो ब्यारियर छैन। लेखामा चाहिँ के छ भने गणित विषय पढेको हुनुपर्छ भन्छ, अथवा ऐच्छिक लेखा पढेको हुनुपर्छ भन्छ, होइन। ऐच्छिक लेखा पढेको भनेको मेजर लेखा पढेको हुन्छ नि 9-10 मा सामना, त्यसरी लेखा पढेको हुनुपर्छ भन्छ, नभए गणित पढेको हुनुपर्छ भन्छ। त्यो लेखाको कुरा भयो। अन्यलाई चाहिँ केही पनि त्यस्तो ब्यारियर तोकेको छैन, स्पेसिफिक सब्जेक्ट पढेको भन्ने तोकेको छैन। जस्तो तपाईँलाई लाग्ला कहिलेकाहीँ न्याय पढेको, न्यायमा दिनलाई चाहिँ कहीँ न्याय पढेको हुनुपर्छ भन्ने होइन, त्यहाँ चाहिँ जसरी भए पनि तपाईँले एसएलसीमा 2 GPA ल्याएको हुनु पऱ्यो, अथवा त्योभन्दा अगाडि लेटर ग्रेडिङभन्दा अगाडिको तपाईँ ब्याच हो भने चाहिँ जस्ट पास भए हुन्छ। यदि भन्छु अहिलेलाई राम्रोसँग पढ्नुहोस्, पहिला एकचोटि विज्ञापन हेर्नुहोस् कहाँबाट कति खुलेको छ। मैले भने 14वटा ठाउँबाट विज्ञापन खुलेको छ, त्योमध्ये पाइक पर्ने ठाउँमा जानुहोस्, नभए जहाँ बढी खुलेको छ त्यहीँ जानुहोस्। र मेरो आँकडामा अहिले यो जलेश्वरमा 79 जना खुलेको छ। यो धेरै मान्छेहरू त्यहाँ वरिपरिको मान्छे लगभग टाढाको मान्छे पनि जलेश्वर जाने हुन्छ, किनकि जलेश्वरमा गयो भने त्यहाँ विज्ञापन धेरै भएको छ हैन, माग पद सङ्ख्या बढी छ। बढी माग पद सङ्ख्या भएको ठाउँमा के हुन्छ भने अगाडि दुई चारजनाभन्दा पछाडि नै परियो भने पनि आफूभन्दा जान्ने 8-10 जना नै छन् भने पनि आफू सिफारिस हुने चान्स हुन्छ। होइन भने कतै कतै त 3-4वटा 4-5वटा मात्रै खुलेको हुन्छ भने त्यहाँ चाहिँ आफूभन्दा जान्ने 6-7वटा भइदिए, आफूभन्दा बढी लेखेर बढी नम्बर ल्याउने 6-7वटा भइदियो भने फुत्किन सकिन्छ, पछाडि पर्न सकिन्छ, सिफारिस नहुन सकिन्छ। त्यही भएर धेरै विज्ञापन भएको ठाउँमा जानेहरूको लर्को धेरै हुन्छ हैन। त्यसो भन्दा सबै धेरै ठाउँ भागको ठाउँमा जानुहोस् भन्नेको चाहिँ होइन, जहाँ पाएको पर्छ त्यहीँ जानुहोस्, तर पढाइलाई चाहिँ मजबुत बनाउनु होला है त। बाँकी के कुरा यदि कन्फ्युज हुनुहुन्छ, यदि क्युरियस हुनुहुन्छ हैन, के को होला कस्तो होला भनेर जिज्ञासा छ केही भने कमेन्ट सेक्सनमा तपाईँलाई स्वागत छ। हवस्।